कस्तो रहला त? सुरु गर्दछु म मेष राशिबाट। पेसागत जीवनमा तर्कातर्कीको वातावरण पर्नेछ। पेसागत क्षेत्रमा मनमा दुविधाका मात्रा बढ्न पुग्ने हुँदा समर्पण भावको कमी हुनेछ। साझेदारीमा गरिएका क्षेत्रहरूमा द्वन्द्व देखा पर्नेछ। संयम भएर काम गर्नुहोला। शेयर क्षेत्र भने औसत खालको हुनेछ। वृष राशितर्फ जाउँ। पेसागत जीवनमा सङ्घर्षमय क्षण आउनेछ। आफ्नो उद्देश्य र लक्ष्यप्रति समर्पित हुन मन लाग्नेछ। मनोबल भने कमजोर हुन जाने भएकाले अरूले कमजोर आँक्नेछन्। भाग्यहीनताका कारण मनमा उत्साहको कमी आउनेछ। शेयर क्षेत्र भने अपेक्षाकृत लाभ हुने देखिँदैन। मिथुन राशि, धन सम्पत्ति तथा वित्तीय क्षेत्रमा घाटा वा नोक्सानी हुने भएकाले सतर्क रहनुहोला। मनमा आउने दुविधात्मक अवस्थाले भने व्यक्तित्वमा कमी गराउनेछ। शेयर क्षेत्र भने सोचे जस्तो प्रतिफलमुखी हुने छैन। कर्कट राशि, बौद्धिक प्रकृतिको पेसामा आबद्धहरूलाई शुभ रहनेछ। अरूको हकमा औसत अवस्था रहनेछ। मनमा दृढताको मात्रा बढ्ने हुँदा कठिनाइमा पनि टिकिरहन ऊर्जा मिल्नेछ। शेयर क्षेत्र भने अनुकूल रहेको छ। सिंह राशि, पेसागत क्षेत्र चुनौतीपूर्ण देखिएको छ। त्यसैले पेसागत क्षेत्रमा संयमताका साथै लचक स्वभाव बनाउन उपयुक्त हुनेछ। साझेदारीमा गरिएका कामले सन्तोष दिनेछ। शेयर क्षेत्र भने अनुकूल रहने छैन। कन्या राशि, शेयर क्षेत्रमा केही सकारात्मकता देखिएको छ। बौद्धिक र ज्ञान मार्गमा लागेकाहरूका लागि जीवनमा उन्नति हुनेछ। विदेश यात्रा अनुकूल रहनेछ। धेरै जोखिमपूर्ण निर्णयहरू गर्दा सोच विचार गरेर मात्र पाइला चाल्नुहोला। तुला राशि, आम्दानीमा केही वृद्धि हुनेछ। पेसागत जीवन सकारात्मक बन्नेछ। मनमा देखा पर्ने अन्यलताले दुविधात्मक व्यक्तित्व बन्न जानेछ। मनोबलमा कमी आउने हुँदा दृढताको अभाव हुनेछ। शेयर क्षेत्र उत्साही खालको देखिँदैन। वृश्चिक राशि, पेसागत जीवन भने औसत अवस्थाबाट गुज्रनेछ। बोलीको प्रभावकारिता वृद्धि हुनेछ। आम्दानीमा केही वृद्धि हुन जानेछ। शेयर क्षेत्र भने अनुकूल रहने छैन। धनु राशि, पेसागत क्षेत्र औसत खालको हुँदा न त उन्नति न त अधोगतिको अवस्था आउनेछ। मनमा आउने नैराश्यताका कारण जोस र जाँगरको भने अभाव हुनेछ। शेयर क्षेत्र भने औसतमा केही सकारात्मक प्रकृतिको हुनेछ। मकर राशि, पेसागत जीवन औसत खालकै हुनेछ। दृढ खालको व्यक्तित्व भएकाले कसैसँग डर र त्रास हुने छैन। रिस पनि उच्च हुने भएकाले सतर्क रहनुहोला। प्रतिस्पर्धात्मक क्षमता कायम रहनेछ। शेयर क्षेत्र भने औसत अवस्थाको रहनेछ। कुम्भ राशि, पेसागत जीवनमा पनि चुनौतीपूर्ण अवस्था आउनेछ। मनमा दुविधाले सताउँदा व्यक्तित्वमा पनि दोहोरो खालको हुनेछ भने रिस धेरै उठ्नेछ। शेयर क्षेत्र भने औसत प्रकृतिको हुनेछ। अन्तिम राशि मीन राशि रहेको छ। बौद्धिक र जनसम्पर्कमा रही गर्नुपर्ने पेसामा आबद्धहरूको पेसागत जीवनमा सकारात्मकता छाउनेछ। मनमा आउने दोहोरो विचारले निर्णय लिन कठिन बनाउनेछ। साँचेर राखेको धन सम्पत्ति नोक्सान हुने अवस्था आउनेछ। शेयर क्षेत्र भने प्रतिकूल अवस्थामा रहनेछ भन्दै मेरो सेक्सनलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद विप्लवजी, आजको कार्यक्रमको लागि यहाँहरू सबैलाई स्वागत तथा पुनः नमस्कार गर्न चाहन्छु र कार्यक्रम अगाडि बढाउँछु आजको शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। आजको पहिलो समाचार छ, विदेशबाट ऋण ल्याउने ब्याङ्कलाई राहत, विनिमय जोखिम कम गर्न विशेष व्यवस्था भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर। नेपाल राष्ट्र ब्याङ्कले विदेशबाट ऋण ल्याउने ब्याङ्कहरूको विनिमय दरबाट हुने जोखिम कम गर्न स्वाप कारोबार सम्बन्धी व्यवस्था ल्याएको छ। आइतबार राष्ट्र ब्याङ्कले स्वाप कारोबार सम्बन्धी विनियमावली 2081 जारी गरी यस्तो व्यवस्था ल्याउन लागेको हो। ब्याङ्क तथा वित्तीय संस्थाले विदेशबाट ल्याएको विदेशी मुद्राको ऋणमा भने रहने विदेशी विनिमय जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न उक्त विनियमावली जारी गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले विदेशी ब्याङ्क तथा वित्तीय संस्था लगायतबाट ऋण ल्याएपछि विदेशी विनिमय दरमा हुने परिवर्तनले जोखिम भएको भन्दै त्यसका लागि हेजिङ सुविधा माग गर्दै आएका थिए। हेजिङकै एउटा प्रारूपको रूपमा केन्द्रीय ब्याङ्कले स्वाप कारोबार सम्बन्धी व्यवस्था ल्याएको हो भनेर भनिएको छ। साउन्ड सानो आयो भन्नुभएको छ, के छ एकचोटि साथीहरूले च्याटमा लेखेर सहयोग गरिदिनु हुन पनि मैले आग्रह गर्छु। यो पहिलो प्याराग्राफ पढिसकेपछि अर्को समाचारतिर लाग्छु। मैले नियमित जसरी नै पढिरहेको छु, साउन्ड कस्तो आएको छ साथीहरू एकचोटि फेरि भनिदिनु होला। मौद्रिक नीतिले सबैमा विश्वास जगाएको छ भनेर सिबिफिनले भनेको रहेछ। ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले मौद्रिक नीतिले आम रूपमा विश्वास जगाएको जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले गत शुक्रबार आर्थिक वर्ष 81-82 को मौद्रिक नीति सार्वजनिक गरेको थियो।
उक्त मौद्रिक नीतिले सबैलाई आशा र भरोसा जगाएको सिबिफिनले जनाएको छ। मुलुकको आर्थिक एवं वित्तीय क्षेत्रको अवस्था, निजी क्षेत्रको मनस्थिति, अपेक्षा समेतका आधारमा राष्ट्र ब्याङ्कले 2081-82 का लागि जारी गरेको मौद्रिक नीति सन्तुलित र समय सापेक्ष आएको जनाएको हो भनेर यो खबरमा भनिएको छ। साउन्ड राम्रै छ भन्नुभएको छ, धन्यवाद हजुर। विप्लवजीको केही समाचार, केही मोबाइलमा समस्या हो कि एकचोटि लिभ आउट गरेर लिभ इन गर्न पनि अनुरोध गर्छु भने गौरवजी एकचोटि माथि बसिदिनु होला, कहिलेकाहीँ सट्ट टेक्निकल समस्या आयो भने फेरि बाहिर पनि पुगिन्छ, यहाँलाई माथि आउन पनि मैले आग्रह गरेँ। सडक विस्तारको लापरवाहीका कारण सिमलताल दुर्घटना भन्ने छानबिन समितिको निष्कर्ष आएको रहेछ। सडक विस्तारका क्रममा गरेको लापरवाहीका कारण सिमलताल दुर्घटना भएको निष्कर्ष छानबिन समितिले निकालेको छ। 28 असारको बिहानी पख चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा लेदो बाटोसहित पहिरोले दुई बस त्रिशुलीमा खसालेको थियो। दुईवटा बसमा सवार 68 जना थिए। 3 जनाले पौडिएर ज्यान बचाए भने 24 जनाको शव निकालिसकिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी बोसराज रिजालले जानकारी दिनुभएको छ यो कुराहरू भनेर। अझै 41 जना यात्रुहरू अझै बेपत्ता छन् भनेर भनिएको छ। मन्त्री नियुक्त भए शपथ लिन पाएनन् प्रभात तामाङ भन्ने शीर्षकको यो बागमती प्रदेशको रमिता छ। नेपाली काङ्ग्रेसका प्रभात तामाङले प्रदेशसभा सदस्यका रूपमा 5 वर्ष प्रदेशको आर्थिक अवस्थालाई नजिकबाट नियाले। 2074 मङ्सिरको चुनावमा रसुवाबाट प्रदेशसभा निर्वाचित तामाङले 2 वर्ष अर्थ र विकास समितिमा र 3 वर्ष सार्वजनिक लेखा समितिको सदस्य भएर काम गरे। 2079 मङ्सिरमा तामाङ फेरि सांसद निर्वाचित भए। शालिग्राम जमरकटेल नेतृत्वको सरकारमा काङ्ग्रेस सहभागी हुँदा दल नेता बहादुर सिंह लामा आफै आर्थिक मामिला मन्त्री भए। तामाङले मन्त्री बन्न प्रयास नै गरेनन्। तर 17 असारमा एमालेसँग नयाँ गठबन्धन बन्यो। बागमतीको नेतृत्व काङ्ग्रेसको भागमा पर्यो। काङ्ग्रेस संसदीय दलका नेता लामा मुख्यमन्त्री बन्ने भएपछि प्रभातले आर्थिक मामिला मन्त्री बन्न चाहे। म यस वर्षपछि 5 वर्ष प्रदेशमै रहेर समग्र प्रदेशको आर्थिक अवस्थालाई नजिकबाट निहालेकोले आर्थिक मामिला मन्त्री हुन खोजेको थिएँ, उनले भन्छन्। 9 साउनमा मुख्यमन्त्रीको शपथ लिन लामाले एमालेबाट 6 र काङ्ग्रेसका 3 मन्त्री नियुक्त गरे। 2 मन्त्रीको भागबण्डा अनुसार एमालेबाट मन्त्री भइसकेकाहरूको जिम्मेवारी तोकेका उनले काङ्ग्रेसका मन्त्रीहरूलाई जिम्मेवारी दिएनन्। आर्थिक मामिलामा कुन्दनराज काफ्लेसँगै प्रभात तामाङको दाबी भएकोले निर्णय गर्न सकिएन। काङ्ग्रेसबाट काफ्लेसँगै श्यामबहादुर खड्का र मधुकुमार श्रेष्ठ भने बिना विभागीय मन्त्री बने। भोलिपल्ट 10 साउनमा तामाङलाई आर्थिक मामिला र योजना मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गरे। काङ्ग्रेसका सुरज चन्द्र लामिछानेलाई आर्थिक मामिला र कानुनमा विमल ठकुरीलाई संस्कृति पर्यटन र सहकारीमा मिनकृष्ण महर्जनलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गरेका थिए। नवनियुक्त मन्त्रीको शपथ त्यसै दिन 5 बजे तोकियो। शपथ समारोहमा सहभागी हुन सभामुख भुवन कुमार पाठक, प्रदेश सभा सदस्यहरू र सचिवहरू प्रदेश सभा कार्यालय पुगिसकेका थिए, तर नयाँ मन्त्रीहरू नआइपुग्दै शपथ बिथोलियो। काङ्ग्रेसबाट मन्त्री बनेका कुन्दनराज काफ्लेले सामाजिक विकास मन्त्रालय लिन मानेनन्। आर्थिक मामिला र योजना मन्त्रालय दिने शर्तमा आफू मन्त्री बनेको मन्त्रीको शपथ लिएको उनले तर्क गरे। प्रदेश प्रमुख कार्यालयमै आएर उहाँले आर्थिक मामिला चाहिने भन्दै शपथ कार्यक्रम नगराउन आग्रह गर्नुभयो। आफूहरूसँग परामर्श नगरी मन्त्री परिषद विस्तार गरेकोमा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले पनि असन्तुष्टि राखे। काङ्ग्रेसमा पनि विवाद भएपछि शपथ रोकियो। आर्थिक मामिला मन्त्रीको शपथको तयारीमा रहेका प्रभात तामाङ पनि रोकिए। 2 दिनपछि मुख्यमन्त्री लामाले मन्त्री परिषद विस्तार गरे, जसमा कुन्दनले रोजेकै मन्त्रालय आर्थिक मन्त्रालय मात्र पाएनन्। प्रभात तामाङलाई रोकेर हरिप्रभा खड्कीलाई समेत प्रदेश सभामा प्रवेश पाइन् भनेर भनिएको छ। त्यो यो प्रभात तामाङको ठाउँमा हरिप्रभा खड्की गएपछि नाम लिस्ट आयो तर शपथ लिन पाएनन् भन्ने कुरा थियो। मैले समग्रमा कति न्याय गर्न सकेँ। कहिलेकाहीँ कमा र फुल स्टप तलमाथि हुँदाखेरि पढ्दाखेरि सुन्दाखेरि चाहिँ अलिक समस्या हुँदो रहेछ। यो समाचार पढ्दै गर्दा मलाई भएको भान। 20 वर्षपछि टुङ्गियो गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दा भन्ने शीर्षकको अर्को खबर छ। पूर्व मन्त्री गोविन्दराज जोशी सर्वोच्च अदालतबाट समेत भ्रष्टाचारमा दोषी ठहर भएका छन्। न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले स्रोत नखुलेको सम्पत्ति जोडेको भ्रष्टाचार मुद्दामा तत्कालीन काङ्ग्रेस नेता जोशीलाई दोषी ठहर गर्दै 9 महिना कैद र 69,15,000 जरिवाना फैसला सुनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको 20.5 वर्षपछि जोशी विरुद्धको भ्रष्टाचार मुद्दा टुङ्गिएको हो। अब उनले तत्कालै कैद सजाय भोग्नुपर्नेछ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक पुगेका व्यक्तिले आफ्नो वैधानिक आम्दानीको तुलनामा अस्वाभाविक रूपमा सम्पत्ति आर्जन गर्नु भ्रष्टाचार हो। त्यस्ता व्यक्तिमाथि अनुसन्धानका क्रममा आम्दानीको तुलनामा बढी सम्पत्ति भेटिए अख्तियारले गैर कानुनी सम्पत्ति आर्जन गरेको भने भ्रष्टाचार मुद्दा दायर गर्न पाउँछ। त्यही प्रक्रिया अनुसार जोशीमाथि 2 दशक अघि भ्रष्टाचार मुद्दा चलेको हो भनेर भनिएको छ। गोविन्दराज जोशी अब चाहिँ पक्का भ्रष्टाचारी ठहर भए। प्रतिपक्षी कार्यक्रम तयार गर्दै माओवादी केन्द्र भनिएको छ। प्रतिनिधि सभाका ठूला दलहरू काङ्ग्रेस र एमाले सत्ता साझेदारी गरेपछि प्रमुख प्रतिपक्षी भूमिकामा धकेलिएको माओवादी केन्द्र यति बेला पार्टी कार्यक्रम तयार पार्न जुटेको छ भनेर भनिएको छ। प्रधानमन्त्रीसँग सचिवहरूको गुनासै गुनासो भन्ने कुरा अर्को समाचार छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका सचिवहरूलाई सिंहदरबारमा बैठक डाकेका थिए। उद्देश्य थियो सरकारले गरिरहेको काम र गर्न नसकेको कामबारे जानकारी लिएर गर्नुपर्ने कामबारे सचिवहरूबाटै सुन्ने। ब्रिफिङ फर्मेट नै दिएर सचिवहरूलाई बोल्न समय दिएको थियो। उनीहरूले कर्मकाण्डी रूपमा मन्त्रालय र अन्तर्गतका निकायहरूले को बारे जानकारी दिँदै कार्य सम्पादन कमजोर भएको स्वीकारे। धेरैजसोले काम हुन नसक्नुको जिम्मेवारी भने लिएनन्, बरु प्रधानमन्त्रीसँग गुनासै गुनासो राखे र दोष अरूतिरै पन्छाए। केही सचिवहरूले भने सबै ठिक भइरहेको छ भन्ने ढङ्गबाट पनि प्रस्तुति राखे। सचिवहरूले मन्त्रालयहरूले पर्याप्त बजेट, कर्मचारी र कानुन नभएकोले काम गर्न नसकेको पनि दावी गरे। उनीहरूले बजेट अभावमा सम्पन्न भएका योजनामा खर्च भुक्तानी गर्न नसकेको पनि गुनासो गरे। उनीहरूले अधिकांश सचिवहरूले बजेट र भुक्तानी सम्बद्ध समस्याले पिरोलेको बताएका हुन् भनेर भनिएको छ। अब आज निर्देशन चाहिँ मङ्गलबार भनिएको छ। यो हिजो गुनासो प्रधानमन्त्रीले सचिवहरूसँग सुनेको समाचार अनलाइन खबरदेखि लिएर आज सबै पत्र पत्रिकामा छ। निलम्बित मुख्य सचिव अर्यालसँग विशेष अदालतले माग्यो 50,000 धरोटी भनिएको छ। विशेष अदालतले निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याललाई 50,000 धरोटीमा छाडेको छ। अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले बयानपछि अर्यालसँग 50,000 धरोटी मागेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। धरोटी बुझाएर उनी आइतबार नै रिहा भएका छन् भनेर भनिएको छ। त्यत्रो प्रकरणमा 50,000 धरोटी, यो नेपालको कानुन दैवले जानुन्, हामीले के जान्ने। पूर्व मन्त्री गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर, 9 महिना कैद सजाय भन्ने खबर पनि फेरि डबल क्लिक गरिएछ। यो पनि समाचार अनलाइन खबरले 2-3 ठाउँमा लेखेको रहेछ। सिमलताल दुर्घटना, त्रिशुलीमा हराएका बस नभेटिएपछि फर्कियो भारतीय टोली भन्ने अर्को समाचार छ। सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली आइतबार फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता 2वटा यात्रुवाहक बस खोज्न साउन 4 गते 12 जनाको भारतीय टोली नेपाल आएको थियो। लगातार 8 दिनसम्म अत्याधुनिक प्रविधि सहित त्रिशुलीका विभिन्न ठाउँमा हराएको खोज्दा पनि नभेटिएपछि भारतलेबाट आएको टोली फर्किएको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर विश्वकुमार भूषालले जानकारी दिएका छन्। शुक्रबार बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक नै हराएको थियो भनेर भनिएको छ। उता चुम्बक हरायो, यता के के हराउने हो हेर्न बाँकी छ। लघुवित्तले ग्राहक सहमति बिना खाताबाट रकम कट्टा गर्न नपाउने भन्ने अर्को खबर छ। लघुवित्त वित्तीय संस्थाले ऋण असुलीका लागि कुनै किसिमको अपमानजनक एवं कठोर विधि अपनाउन नपाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त संस्थाका लागि जारी गरेको एकीकृत निर्देशिका संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। यस्तै बचत लिँदा बचतको ब्याजदर समेत ग्राहकलाई लिखित जानकारी गराउनु पर्ने भएको छ। साथै ग्राहकको सहमति नलिई निजको खाताबाट कुनै रकम कट्टा गर्न नपाइने व्यवस्था पनि गरेको छ। अहिले सामूहिक जवानीकामा ऋण लगानी गर्दा लघुवित्तले समूहका एक सदस्यले ऋण नतिरेमा समूहको अर्को सदस्यको बचत रकमबाट रकम कट्टा गर्ने जस्ता विकृति लघुवित्तमा देखिएको थियो। यसलाई नियन्त्रण गर्न ग्राहकको सहमति बिना रकम कट्टा गर्न नपाइने व्यवस्था गरेको हो भनेर भनिएको छ। अरू थपहरू छ, थपहरू धेरै यहाँहरूले बुझिसक्नुभयो होला, मैले जानकारी मात्रै गराउने काम हो। लघुवित्तको सेवा शुल्क घट्यो, स्वीकृत कर्जाबाट अनिवार्य बचत गराउन नपाउने भन्ने अर्को शीर्षकको समाचार पनि अनलाइन खबरमै छ। लघुवित्तको आम्दानीमा राष्ट्र ब्याङ्कले कैँची लगाइदियो। कर्जा प्रवाह गर्दा संस्थाले स्वीकृत कर्जामा लिने सेवा शुल्क राष्ट्र ब्याङ्कले नै घटाइदिएको हो। राष्ट्र ब्याङ्कले आइतबार लघुवित्त वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशिका संशोधन गर्दै सेवा शुल्क घटाइदिएको हो। अब लघुवित्तले कर्जा लगानी गर्दा स्वीकृत कर्जाको सेवा शुल्क 1.3% मात्रै लिन पाउने भएका छन्। यसअघि यस्तो शुल्क 1.5% थियो। एक वर्षभन्दा कम अवधिका लागि कर्जा प्रवाह गरेको अवस्थामा यस्तो कर्जामा वार्षिक 1.5% नबढ्ने गरी कर्जा अवधिको आधारमा उक्त दरको दामाशाही हिसाबले मात्र सेवा शुल्क लिन सक्ने व्यवस्था पनि संशोधन गर्दै 1.3% को आधारमा मात्रै सेवा शुल्क लिन पाउने व्यवस्था गरेको हो। यस्तै कर्जा प्रवाह गर्दा स्वीकृत कर्जा रकमबाट तोकिएको सेवा शुल्क बाहेक अन्य कुनै प्रकारको रकम कट्टा गरी बचतका रूपमा राख्न नपाउने भएका छन् भनेर भनिएको छ। लु, यसपछि के हुन्छ तपाईँहरू आफै बुझ्नुहोला। लघुवित्तले ग्राहक संरक्षण कोषमा नाफाको 3% छुट्याउनु पर्ने 3 लाखसम्म घर कर्जा भनिएको छ। यो पनि आजको अनलाइन खबरमै समाचार छ। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाका ग्राहक संरक्षणका लागि खर्च गर्नुपर्ने रकम बढाएको छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले लघुवित्त वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशिका संशोधन गर्दै मुनाफाको 3% रकम ग्राहक संरक्षण कोषमा जम्मा गर्नुपर्ने नियम ल्याएको हो। हाल खुद नाफाको 1% यस्तो कोषमा जम्मा गर्नुपर्ने, आगामी 3 वर्षमा नाफाको 3% यस्तो व्यवस्था कोषमा जम्मा गर्नुपर्ने व्यवस्था पनि गरेको छ भनिएको छ। 82 असारमा खुद मुनाफाको 1.5%, 83 असार मसान्तमा 2% र 84 असार मसान्तमा 3% ग्राहक संरक्षण कोषमा जम्मा गर्नुपर्ने भएको हो भनेर भनिएको छ। अब सौर्यको जहाजतिर लागौँ। सौर्यको जहाजको विषयमा समाचार बनेको छ। सौर्यको जहाज दुर्घटना के छ बीमा व्यवस्था भनिएको छ। नेपालको विद्यमान कानुन अनुसार आन्तरिक उडानमा ज्यान गुमाउने यात्रुको परिवारले 20,000 अमेरिकी डलर आजको विनिमय दर अनुसार 6.75 लाख रुपियाँ बीमा रकम पाउने प्रावधान छ। सौर्यमा ज्यान गुमाउनेको आफन्तले उक्त परिमाण बराबर बीमा रकम पाउनेछन् भनेर भनिएको छ। समाचार चाहिँ अलि माथि छ, मैले शीर्षक मात्रै पढेँ। अब हिजोको कारोबारको आधारमा उत्कृष्ट 10 ब्रोकरहरू टप कारोबार गर्ने 10 ब्रोकरहरूको हिसाब किताब हेरौँ। टप 10 ब्रोकर कम्पनीले कति सेयर किने, कति सेयर बेचे भन्ने शीर्षकको हैट लु एउटा मेसेज आएको, हैट भन्नुपर्ने मेसेज आयो। आइतबार बजारमा कुल 15 अर्ब 81 करोड रुपियाँको धितोपत्र कारोबार भयो। यो कारोबार रकमका आधारमा टप 10 ब्रोकरको अंश 33% थियो भनेर भनिएको छ। इम्पेरियल 45ले 81को खरिद गर्दा 63को बेच्यो। लु बल्ल बुद्धि आएछ, अस्ति अस्ति बेचेको थियो, अहिले किनेको देखियो। भिजन 34ले पनि 68को खरिदमा 58को बेच्यो। भिजन 34 पनि बेचेको बेचेको थियो, बल्ल खरिदतिर लागेछ। नासा त खरिदतिरै छ, 61.94को खरिदमा 62.92 उस्तै उस्तै छ। आज 58को कारोबार। डाइनामिक 44तिर हेऱ्यो भने 46को खरिदमा 72को बिक्री छ, 44को अलि बढी बिक्री देखियो। शनि 42को हेऱ्यो भने 58को खरिदमा 45को बिक्री, शनि 42ले पनि खरिदै बढाएको छ। आर्यतारा 57ले 48को खरिदमा 50को बिक्री छ भनेको थोरै अलिकति बिक्री बढी देखियो। एबिसी 17को त बिक्री कुरै नगरौँ, 45को खरिदमा 52को अझै पनि बिक्री छ, कति बाँकी हो बेच्न। त्यस्तै अनलाइन 49को 52को खरिदमा 43को बिक्री छ भनेको 49 पनि खरिदमै जोड दिएको छ। दिप्सिका 38को 43को खरिदमा 37को बिक्री छ। श्रीहरि 56को 24को खरिदमा 52को बिक्री छ भनेको 56 नम्बरले खरलप्पै बेचेछ। 56, 17 र 44को बढी बिक्री देखियो भन्ने कुराहरू आजको यो टप 10 ब्रोकर कम्पनीको सेयर खरिद बिक्री हेर्दा देखिन्छ भन्दै आजका लागि नेपाली यो अनलाइन खबरको समाचार चाहिँ यति नै। अब लागौँ हामी बीच सालका केही खबरहरूतर्फ। रकेटको गतिमा उड्दै सेयर बजार, करेक्सन बिनाको तीव्र गतिले दुर्घटनाको सम्भावना कति हेर बेचेर बसेका छोरा खन्थ्यो भनेर भन्न मन लाग्छ। यस्ता समाचार आउँदाखेरि बल्ल बल्ल 3 वर्षपछि बजार बढ्या छ भनेर चाहिँ सबै बिर्सिन्छन्। मौद्रिक नीति सार्वजनिक पश्चात आजको सेयर बजार 1.41%ले वृद्धि भएको छ। नेप्से परिसूचक 113.42 अङ्कले बढेर 2681.57 बिन्दुमा कायम भएको छ। मौद्रिक नीति सार्वजनिक हुनुभन्दा 2 साता अघिदेखि नै सेयर बजार बुलिस ट्रेन्डमै चल्दै आइरहेको थियो। नेप्सेमा सूचीकृत अधिकांश कम्पनीका सेयर भाउ हरुवार्ती बढिरहेको छ। वित्तीय संस्था नाजुक भएका केही कम्पनीहरूको सेयर भाउ भने 500-600 माथि उकालिएका छन्। नेप्से बढ्न थालेपछि नयाँ लगानीकर्ताहरू बजारमा प्रवेश गर्न थालेका छन्। बजारमा नयाँ रकम भित्रिन थालेको छ। तर यसरी बजार लगातार बढ्दै जाँदा दुर्घटना निम्तिने सम्भावना पनि बढ्दै गएको छ। करेक्सन बिनाको तीव्र गतिले बजार ठूलो दुर्घटना निम्ताउन सक्ने देखिन्छ। बजारका विज्ञका अनुसार बजारलाई दिगो र बलियो बनाउन बढोत्तरी पश्चात करेक्सन हुन जरुरी हुन्छ। अर्थात् करेक्सन आउँदै गरेको बजार बलियो हुँदै जान्छ। तर 2 सातादेखि सेयर बजारमा करेक्सन बिना तीव्र गतिमा दौडिरहेको छ। यसले ठूलो दुर्घटना निम्ताउन सक्ने सम्भावना बढेको छ। प्रतिशत आम्दानी ऋणात्मक भएका कम्पनीमा लगानीकर्ताहरूको उपस्थिति र कम्पनीहरूको सेयर भाउ समेत बढेर 600को हाराहारीमा पुगिसकेको छ। वित्तीय अवस्था कमजोर हुँदाका बावजुद सेयर भाउ अप्रत्याशित बढ्दै जानुले बढ्दो बजारमा फेरि चलखेल सुरु हुन थालेको बजारका जानकारहरूले अनुमान लगाइरहेका छन्। आधारभूत पक्षबाट हेर्दा सूचीकृत कम्पनीहरूका अधिकांश कम्पनीहरूको सेयर भाउ ओभर प्राइस भइसकेको जानकार अजय सिंह थापा जयशम्भु बताउँछन्। तिम्रो दारी उक्काएर गोडमेल गर्नुपर्छ अनि बल्ल थाहा हुन्छ भन्ने मान्छे अब 2-4 दिनमा देखिन्छन्। हेर्नुहोस्, यत्रो 3 वर्षदेखि साइडवेज खेलेको बजार बल्ल 2 हप्ता बढेको छ। यिनलाई कनकन भएको छ। कति गाह्रो हो गाह्रो भन्दै भन्दै हामी लागौँ अर्को खबरतर्फ। लघुवित्तको आम्दानीमा राष्ट्र ब्याङ्कको कैँची, सेवा शुल्क घटायो, संरक्षण कोषमा छुट्याउनु पर्ने रकम पनि बढायो भनिएको छ। थोरै अलिकति चेन्ज गर्दा पनि यहाँ यस्तो रोइलो गर्छन् यी पत्रकारहरू। हरे राम, यिनका त बल्ल पो थाहा हुँदैन, पहिला पहिला थाहा हुँदैन थियो समाचार पढेर।
अहिले चाहिँ यी कुन पानीमाथि छन्, कुन पानीभित्र छन् भन्ने कुरा थाहा हुँदो रहेछ चोरा खन्तीहरू। लागौँ अर्को खबरतर्फ। शेयर बजार चम्किँदा टिएमएसको समस्याबाट लगानीकर्ता आजित, सिस्टम नै कब्जा गरेको आरोप भनेर यो चाहिँ हिजो तमासा भएको थियो। नेपालको शेयर बजारमा गिरावट आउँदा र बजार साइडवेजमा चल्दा कारोबार सम्बन्धी समस्याहरू यति धेरै सुन्न वा देख्न पाइँदैन। तर जब जब बजार बढ्न थाल्छ अनि लगानीकर्ताहरूले कारोबार गर्दा समस्याहरू झेल्नुपर्ने हुन्छ। बजारको वृद्धिले नेपाली बजारको कारोबारसँग सम्बन्धी समस्याहरू उदाङ्गो पारिदिन्छ। यसलाई विगतका घटनाहरूले पुष्टि गर्छ। यस्तै समस्या आजको नेप्सेको बढोत्तरीमा समेत देखिएको छ। आज पनि दोस्रो सर्किट लागेर बजार खुलेपछि केही समय लगानीकर्ताले टिएमएस नखुल्ने तथा घुमिरहने समस्या देखिएको गुनासो गरे। नेप्सेले प्रति सेकेन्ड लाखौं अर्डर राख्न मिल्ने बनाए तापनि धेरै लगानीकर्ताहरूले टिएमएस खोलेको अवस्थामा नेप्सेको टिएमएसले बेला बेलामा लगानीकर्ताहरूले शास्ति खेप्दै आएका छन्। आज धेरैजसो ब्रोकरहरूको टिएमएसमा समस्या देखिएको थियो। टिएमएसमा समस्या देखिएपछि लगानीकर्ताले सामाजिक सञ्जाल मार्फत आक्रोश पनि पोखिरहेका छन्। केहीले भने समस्या देखिएको र समाधान गर्न नेप्सेमा इमेल पनि पठाएका थिए। बजार बढेको बेला यसरी टिएमएसमा समस्या आउनु कारण सरकारहरूले एक अर्कालाई दोषारोपण गरेर उम्किन खोजेको देखिन्छ। समस्या देखिनुमा ब्रोकरहरूले वाइको कम्पनी र वाइको कम्पनीले ब्रोकरहरूलाई आरोप लगाउँदै आएको छ। वाइको भन्छ ब्रोकरहरूले लगानीकर्ता मात्रै थप्ने तर आफ्नो क्षमता वृद्धि भने गर्दैनन्, त्यही कारण समस्या देखिएको हो। तर ब्रोकरहरू भन्छन् आरोप भने यो स्वीकार्न तयार छैनन्। हाल बजार खुल्दा 11 बजेदेखि 3 बजेसम्म नै 22 लाख लगानीकर्ताहरूले एकैपटक पनि टिएमएस खोल्ने गरेका छन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष धर्मराज सापकोटा नयाँ टिएमएसको विकल्प नहुँदा लगानीकर्ताले पुरानो टिएमएसबाट समस्या भोगेको बताउँछन्। लगानीकर्ताहरूले टिएमएसमा झेलेका समस्या पुरानै हुन्। अब हामी विकल्प दिन प्रयासरत छौँ, तर हाम्रो टिएमएस पनि समयमा आउन सकेन, सापकोटा भन्छन्। अब भने छिट्टै ल्याउने तयारी हुँदैछ भनेर भनिएको छ। नेप्सेका प्रवक्ता मुरारी पराजुली भन्नुहुन्छ टिएमएसमा समस्या रहेको तथ्य स्वीकार गरेका छौँ। उनी भन्छन् हामीले पनि कारोबार समयमा निगरानी गर्छौँ, हाम्रो कारणले टिएमएसमा समस्या छैन। सामूहिक सञ्जालमा भने केही लगानीकर्ताले बजार बढ्दा टिएमएसमा समस्या ल्याएर सिस्टम नै कब्जा गर्न खोजिएको सम्मको आरोप लगाउन भ्याएका छन् भनेर भनिएको छ। लास्ट टाइम डिएनए लग तानिदिएपछि सकिएको सबै एउटा जब तार तार ताने सिद्धियो। सर्किट लाउन नदिएको हो कि भनेर माल्दाले भन्दै हुनुहुन्थ्यो। भन्दै भन्दै हामी लाग्छौँ अर्को खबरतर्फ। ऊर्जा उत्पादकको मनोबल बढ्ने गरी काम गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता भनेर भनिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ऊर्जा उत्पादकहरूको मनोबल बढाउने गरी काम गर्नुपर्ने बताएका छन्। अर्थमन्त्री पौडेलले आइतबार सिंहदरबार स्थित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालका पदाधिकारीहरूसँगको भेटमा अब बिजुली पुग्यो भन्ने ठाउँमा नेपाल नपुगेकोले ऊर्जा उत्पादकहरूलाई हौसला दिनुपर्ने बताएका हुन्। लु आज हाइड्रो पावरमा के हुन्छ त? ल तपाईँहरू अनुमान लगाउनुहोस्। अब सौर्यको जहाज दुर्घटना कम्पनीले बिमा भुक्तानी गर्ने भनिएको छ। सौर्य एयरलाइन्स दुर्घटनामा बिमा बापतको रकम छिटोभन्दा छिटो उपलब्ध गराउन कम्पनी तयार भएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा बिमा कम्पनी र सरकार दुवैले क्षतिपूर्ति दिने प्रतिबद्धता जनाएका छन्। आफन्तले सब बुझेका छन् भने आइतबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले बिमा व्यवस्थाबारे संसदलाई जानकारी गराएका हुन् भनेर विशालामा भनिएको छ। राष्ट्र ब्याङ्कले घुमाउरो ढङ्गले दियो लघुवित्तबाट लिएको 1 लाखसम्मको ऋण छुट भनेर यो लघुवित्तको घुमाउरो पाराले दिएको ऋण छुटको कुरो छ। अब के कसो हो भित्र पढ्नु होला, धेरै कति पढ्नु लघुवित्त आज धेरै समाचारहरू लघुवित्तको पक्षमै छ। लघुवित्तको आम्दानीमा राष्ट्र ब्याङ्कको कैँची, सेवा शुल्क घटाइयो, संरक्षण कोष जुटाउनु पर्ने रकम पनि बढाइयो भन्ने अर्को पनि खबर रहेछ। परिस्थितिवश लघुवित्तको ऋण नतिर्नेले 6 महिनाका लागि कालो सूचीबाट हट्न सक्ने भनिएको छ। परिस्थितिवश हो भने चाहिँ कालो सूचीबाट 6 महिनाका लागि हट्ने भन्ने समाचार पनि आयो। रोकिएको नेपाल, भारत र बङ्गलादेश बीचको विद्युत व्यापार सम्झौता के होला भनेर पनि विशालले लेखेको छ। बङ्गलादेशमा आन्दोलन चर्किएको छ, त्यो मत्थर भएपछि होला भन्दै भन्दै आजलाई विशालाका सामग्री पनि यति नै गरियो। ल कोहीलाई के गर्दा आनन्द आउँछ, कोहीलाई के गर्दा आनन्द आउँछ, मलाई एक घन्टा समाचार पढ्दा आनन्द आउँछ भन्दै भन्दै अर्को नेपाली पैसाको समाचारतिर लाग्छु। दोस्रो बजारमा रौनक थाहा हुँदा प्राथमिक बजार किन हुँदैछ सुनसान भनेर, दोस्रो बजार चाहिँ राम्रो हुँदा प्राथमिक बजार त अध्यक्ष नै छैन अनि टाउके नभएपछि यस्तै हो भनेर भनियो। हवाई दुर्घटनाका कारण मुलुकको साख नै कमजोर बन्यो भन्ने कुरा हिजो प्रतिनिधि सभामा उठेका कुराहरू नेपाली पैसाले पनि लेखेको छ। 84को निर्वाचन एक्लै लडेर जित्ने तयारी हुँदैछ भनेर प्रचण्डले भन्नुभएको छ। मैले मुख छोपेर तीनचोटि यो समाचार शीर्षक हेर्दा मुख छोपेर हाँसे हेर्नुहोस्, तपाईँ कतिको हाँस्नु हो च्याटमा लेख्नु होला। 84को निर्वाचन एक्लै लडेर जित्ने तयारी हुँदैछ भनेर प्रचण्डले भनेछन्। ये बा कतिचोटि हाँनु, फेरि एकचोटि मुख छोप्नु पर्ने भयो। नेपाल बन्यो खुद विद्युत निर्यातकर्ता, एक वर्षमा भारतलाई बेच्यो 16 अर्ब 93 करोडको बिजुली भनेर भनिएको छ। खुद निर्यातकर्ता भएछ, खरिद र बिक्रीको हिसाब गर्दा बिक्री नै बढी देखिएछ।
भन्ने कुरा यो समाचारले उल्लेख गरेको छ। शेयर बजारमा उछाल, ब्याङ्किङ समूह सर्किट लाग्ने गरी वृद्धि हुनुमा खास के छ कारण भनिएको छ। शेयर बजारमा उछाल, ब्याङ्किङ समूह सर्किट लाग्ने गरी वृद्धि हुनुमा के छ खास कारण भनेर भनिएको छ। यो समाचार सुन्न 3 वर्षदेखि प्रयासरत हामी थियौँ, बल्ल सुन्न पाइएछ। समाचारको शीर्षक सुन्दा पनि आनन्द आउँछ हौ। मौद्रिक नीति सार्वजनिक भएपछि प्रष्ट भयो नियमको चाबी कोसँग हुन्छ भन्ने भनेर हाम्रा सांसद हरि ढकालले संसदमा उठाएको कुरा, औ औ औ गरेर उठाएको कुरा पनि हामीले हिजो सुन्यौँ। बजार बढेपछि यी पनि रुन्छन् हौ, यिनका टोली रोग र फोटो हालेर देख्दाखेरि यी हरियो कोटेहरूको पारा हेर्दा धन्नै हो तिमीहरूका हातानी सेयर रहेनछ भनेर मैले हिजो अनुमान लगाएँ। हेर्नुहोस्, लाग्छु अर्को समाचारतर्फ। न्यादी हाइड्रो पावरले घटाए नोक्सानी, प्रमुख सूचक कस्ता छन् भनेर भनिएको छ। न्यादी हाइड्रो पावरको रिपोर्ट आएको रहेछ। फोर्थ क्वार्टर 79-80 र फोर्थ क्वार्टर 80-81 को छ। सेयर क्यापिटलमा परिवर्तन छैन। अदर इक्विटी पनि अझ माइनसमा बढेको छ। पहिला -396 911 थियो, अहिले -509 729। यो अदर इक्विटी भनेको के हो तपाईँहरू बुझ्नु होला। रिजर्भ फ्रम अपरेसन चाहिँ 0.07%ले बढेको रहेछ। ग्रस प्रफिट घटेछ 1.63%ले। अदर इन्कम अघिल्लो वर्षको डेटा छैन, यो वर्ष 78 भनिएको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेऱ्यो भने अघिल्लो वर्ष -59 540 थियो, अहिले -37 122, माइनस चाहिँ घटाउन सफल भएको रहेछ। त्यसपछि फाइनेन्सियल कस्ट हेऱ्यो भने अघिल्लो वर्ष -471 500 856 थियो, अहिले -457 911, अलिकति घटाएछ फाइनेन्सियल कस्ट पनि। नेट प्रफिट अथवा लस हेऱ्यो भने -209 321 छ, अहिले -166 673, यो पनि माइनस कम गर्न सफल भएछ। अर्निङ पर सेयर अघिल्लो पटक -13 रुपियाँ 95 पैसा थियो, अहिले -11 रुपियाँ 11 पैसा। यो न्यादी प्रोडक्सन सुरु भयो कि नभए हो हेर्नु होला एकचोटि। नेटवर्थ पर सेयर हेऱ्यो भने चाहिँ 73.54बाट डाइरेक्ट घटेर 66.02। ओम फट स्वाहा। मैले यसलाई मन्त्राचरण मात्रै गरेँ भन्दै भन्दै लागौँ। अब आजलाई नेपाली पैसा यति नै, अरू खबरहरूतर्फ। एउटा खेलकुद सम्बन्धी समाचार छ। देशका लागि स्वर्ण जितेपछि दोधारमा प्रियङ्का भन्ने दीपक जङ साईले एउटा सेतो पार्टीमा लेख्नु भएको छ। उमेरले 60 वर्ष पुग्नै लागेकी नैनाकली साई सुर्खेतको वीरेन्द्रनगर बजारमा मकै पोलेर बेच्छिन्। दैनिक यही काम गरिरहेकी उनी गत मङ्गलबार डेरामै बसिन्, कामबाट छुट्टी लिइन्। त्यो दिन उनले दिउँसै केक किनेर ल्याइन्। उनी दङ्ग थिइन् किनभने उनकी छोरी प्रियङ्का साई देशका लागि स्वर्ण पदक जितेर आउँदै थिइन्। प्रियङ्कालाई खेलाडी टिमले जसरी काठमाडौँमा स्वागत गरेको थियो त्यस्तो तामझाम सुर्खेतमा गरिएन। तर परिवारले खुसी मनायो। आमा नैनिकाला सहित बुबा नैन दाजुहरू, दिदी र आफन्तहरू समेत जम्मा भएर केक काटे, उनको भव्य स्वागत गरे। प्रियङ्काले यही जुलाई 18-19मा भुटानको राजधानी थिम्पूमा भएको साउथ एसियन कराते च्याम्पियनसिपमा भाग लिएकी थिइन्। 21 वर्ष मुनिको 45 केजी तौल समूहमा खेलेकी प्रियङ्काले प्रतियोगितामा प्रथम भएर स्वर्ण पदक जितेकी थिइन्। जितेको खुसीमा सबैभन्दा धेरै आमा बुवा खुसी हुनुहुन्थ्यो प्रियङ्काले भन्छन् भनेर यो खबर सेतो पार्टीले लेखेको छ। खेलकुद समाचार चाहिँ बिचैमा मैले समेटेँ। एकजना प्रहरी अधिकृतसँग डराएको काङ्ग्रेस भन्ने शीर्षकको खबर सेतो पार्टीले लेखेको छ। यो त हिजो संसद बैठकमा पनि उठेको कुरो हो, मैले शीर्षक मात्रै पढेँ। साना दललाई बोकेर हिँड्दा देशले प्रगति गर्न सकेन, सबैले ठुला दल मिले, त्यसैले ठुला दल मिलेको हो भनेर हिजो शेखर कोइरालाले भन्नुभएको रहेछ विराटनगरतिर गएर। यति भनेपछि हामीले धेरै कुरा बुझ्छौँ। सौर्य एयरलाइन्स विमान दुर्घटनामा मृत्यु भएका 17 जनाको शव आफन्तले बुझिसके, एकजना विदेशीको शव पठाउने तयारी भनेर हिजो मन्त्री पाण्डेले संसद बैठकमा भनेको कुरालाई रातो पार्टीले उल्लेख गरेको छ। अब हामी अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिक भन्छ वर्षभर भारतमा विद्युत बिक्री सापो नापो बराबर 16 अर्ब 93 करोडको निर्यात भयो भने 16 अर्ब 81 करोडको आयात भनेर लगभग लगभग तैँले एक लैजा मलाई एक्लै भन्ने बराबरले हिसाब किताब मिलाएछ। धन्न घाटा चाहिँ भएनछ। मौद्रिक नीति सन्तुलित र समय सापेक्ष आएको छ भनेर सिबिफिनले भनेको रहेछ। मौद्रिक नीति आएपछि सिबिफिनको प्रतिक्रिया। निजीभन्दा अब्बल बन्दै सरकारी विद्यालय भन्ने कुरा छ। यो बागलुङको समाचार हो। कुनै समय ओझेलमा परेको बागलुङ नगरपालिका 8 सिगानाको सिगाना माध्यमिक विद्यालय लामीचौर 3 वर्ष यता चर्चामा छ। झट्ट हेर्दा जिल्ला सदरमुकामको निजी विद्यालयभन्दा राम्रो देखिने यही विद्यालयमा 3 वर्ष अघि शौचालय र खानेपानीको समेत अभाव थियो। तर पछिल्लो समय सुविधा सम्पन्न भवन, कक्षा कोठा, बाल उद्यान, बाल मैत्री शौचालय, बगैँचाले सिँगारिएको प्राङ्गणले विद्यालयको वातावरण समेत मनमोहक बनेको छ। विद्यालयको शैक्षिक गुणस्तरका लागि सुविधा सम्पन्न भौतिक पूर्वाधार पहिलो प्राथमिकता भएकोले विद्यालयले 3 वर्ष यता पूर्वाधार निर्माणमा जोड दिएको छ। विद्यालयको पूर्वाधारसँगै प्रविधि मैत्री शिक्षण सिकाई, अतिरिक्त कक्षा, बाल उद्यान, प्रयोगशाला, कम्प्युटर ल्याब लगायतका सुविधाका कारण विद्यार्थीको शैक्षिक गुणस्तरमा समेत वृद्धि भएको छ। शैक्षिक गुणस्तर बढाउन अतिरिक्त कक्षा र प्रविधि मैत्री शिक्षामा जोड दिएको छ। जस्ता पत्ताले छाएर छाप्रामा अध्ययन अध्यापन गर्ने समयमा उक्त विद्यालयमा शौचालयको पनि अभाव थियो। विद्यालयले 3 वर्षमै पूर्वाधारमा मात्र होइन, बागलुङ नगरकै पहिलो बाल मैत्री विद्यालयको परिचय बनाएको छ। विक्रम सम्वत 2010 सालमा चन्द्रबहादुर थापाले स्थापना गरेको उक्त विद्यालयलाई अहिले उनकै छोरा टेकाराम थापाले हाँकिरहेका छन्। बुबाले स्थापना गरेको विद्यालयलाई नमुना बनाउन सहरबाट गाउँ फर्केर विद्यालय व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी वहन गरेको उनको भनाइ छ भनेर त्यो विद्यालय र विद्यार्थीहरू पढ्दै गरेको फोटोसहित यो अभियान दैनिकले निजी भन्दा अब्बल बन्दै सरकारी विद्यालय भन्ने शीर्षकको अभियान दैनिकको यो खबर मैले दिएँ। यसरी गाउँ गाउँको समाचार पढ्दा चाहिँ आनन्द आउँदो रहेछ। हेर्नुहोस्, मलाई मात्रै हो कि यहाँहरूलाई हो भनेर जानकारी यसो च्याटमा गराउनु भयो भने म चाहिँ खुसी हुनेछु। ब्याङ्किङ समूहको सूचक बढेसँगै नेप्से 2700 नजिक 15 अर्ब 81 करोड बराबरको कारोबार भनेर सबैले हेला गरेको ब्याङ्क हिजो 81 उफ्रेको देख्दाखेरि मान्छे तीन भुङ्गान तङ परे भन्ने कुरा पनि हामीले देख्दै थियौँ। रुवाई त अब हेरी साध्य छैन, म कहाँ गएर मरौँ भन्नुभयो होला। पार्टीको कारबाहीमा परेका मुकुल ढकाल गुहार माग्दै निर्वाचन आयोगमा भन्ने कुराहरू रहेछन्। यो पनि मुकुल ढकाल अब टेप टाँसेर निर्वाचन कार्यालय गएछन् भनेर अभियान दैनिक लेखेको छ। यदि तपाईँ माछाको पारखी हुनुहुन्छ भने माछाको परिकारले लेखनाथ क्षेत्रमा बढे पर्यटक भन्ने समाचार आएको छ। पोखराको विजयपुरको लेखनाथ क्षेत्र 7 तालबाट चर्चित छ। यहाँका 7वटै ताल रामसार सूचीमा सूचीकृत छन्, तर लेखनाथ क्षेत्र तालका कारण नभई यहाँ पाइने माछाको परिकारले झनै चर्चित छ। माछाका सदिला परिकारको कारण पर्यटकीय गतिविधि बढेको यहाँका पर्यटन व्यवसायीहरूको तर्क छ। यहाँ आउने अधिकांश पर्यटक तालका कारण भन्दा पनि माछाका परिकार खान आउने गरेको उनको बुझाइ छ। तालमा पर्याप्त माछा पाइने भएकोले पर्यटकको रोजाइको गन्तव्य बनेको व्यवसायीहरूले सुनाउँछन्। यहाँका बेगनास, रूपा लगायतका ताल र आसपासका क्षेत्रहरूमा स्थानीयहरू व्यावसायिक माछा पालनमा पनि सक्रिय छन्। बेगनास ताल किनारका माझीकुना, पिप्ले र ड्याम साइड लगायतका क्षेत्रमा हरेक दिन ठूलो संख्यामा पर्यटकहरू माछाका परिकार खानकै लागि आउने गरेका छन्। बेगनास तालको उत्तरी किनारा स्थित पिप्ले गाउँका 42 परिवार मध्ये अधिकांश माछामै निर्भर छन्। यहाँका 32 परिवार जलारी समुदाय छन् भने 6 परिवार विक र अन्य 4 समुदायका छन् भनेर भनियो। ल तपाईँ पनि लेखनाथतिर हुनुहुन्छ पोखराको भने यो माछाको परिकारले सबैलाई तान्यो भनेर अभियान दैनिकले लेखेको खबर मैले प्याट्टै पढिहालेँ। स्वाप कारोबार विनियमावली जारी गरेको छ हिजो राष्ट्र ब्याङ्कले। यो अघि मैले अनलाइन खबरबाट पढेको थिएँ, विशालामा पनि छ, कारोबार दैनिकले पनि लेखेको छ। यसपछि 113 अङ्कले बढ्यो नेप्से परिसूचक भनिएको छ। मौद्रिक नीतिको पुँजी बजारमा मौद्रिक नीतिको प्रभाव भनेर भनिएको छ। 113 अङ्क, कुनै बेला 113 अङ्क बढ्दाखेरि नेप्सेमा सर्किट लाग्थ्यो, हिजो सर्किट होइन, झन्डै झन्डै सर्किट लेभलमै कारोबार भए भनेर भनियो। त्यसपछि हामी लाग्छौँ नयाँ पत्रिका दैनिकका केही खबरहरूतर्फ। सुन तस्करीका अभियुक्तकै गाडीमा ओहोरदोहोर गर्थे भन्सारका कर्मचारी। ल हेर्नु, यस्तो ताल छ देशका कर्मचारी। ए सरकारी जागिरे भनेपछि भ्रष्टाचारी किन भन्छन् यहीँबाट थाहा हुन्छ। सुन तस्करकै अभियुक्तकै गाडीमा ओहोरदोहोर गर्ने भन्सार कर्मचारी, भन्सार अधिकृत भरतराज अधिकारी तस्करका गाडीमा आवजावत गर्थे, ठाउँ ठाउँमा सम्पर्क सूत्रको काम पनि गर्थे भनेर कभर स्टोरी यो नयाँ पत्रिकाले लेखेको छ। 84मा एक्लै चुनाव लडेर जित्छौँ र भ्रष्टाचारीहरूलाई फेरि पनि बढार्छौँ भनेर प्रचण्डले भनेछन्। मलाई त तीनचोटि मुख छोपेर हाँसेँ, तपाईँ कतिचोटि हाँस्नुभयो यो शीर्षक पढ्दाखेरि, यो कुरो सुन्दाखेरि भन्ने कुरो छ। यो नयाँ पत्रिकाकै खबर हो। अब नागरिक दैनिकतिर लाग्छु। सचिवहरूसँग प्रधानमन्त्रीको 6 घण्टा लामो छलफल, निर्देशन मङ्गलबार मात्रै भनिएको छ। अघि मैले पढेको थिएँ। हिजो सबैका गुनासाहरू र सुन्नुभएछ, आज चाहिँ निर्देशन दिने हो भनेर भनिएको छ। कान्तिपुर दैनिकतिर लागौँ। 21 वर्षपछि मुद्दा किनारा, पूर्व मन्त्री जोशी भ्रष्टाचारी ठहर भनेर भनिएको छ। विशेष अदालतमा 3 वर्ष 10 महिना, सर्वोच्चमा 5 वर्ष 2 महिना, फेरि विशेषमा 7 महिना र फेरि पनि सर्वोच्चमा 12 वर्ष भनिएको छ। अकुत सम्पत्तिमा जोशीको कसुर र मुद्दाको अवधि भन्ने उपशीर्षकमा यसमा भनिएको छ। सेयरमा एकै दिन 113 अङ्कको वृद्धि। कान्तिपुरले पहिलोचोटि धेरै समयपछि मैले देखेको थिइनँ, पहिलो पृष्ठमा त्यो पनि सुरुमा सेयरमा एकै दिन 113 अङ्कको वृद्धि भनेर कान्तिपुरले लेखेपछि अब के भयो भन्ने कुरा हामीले धेरै कुरा भन्नु पर्दैन। आइतबार सेयर बजार खुले लगत्तै पहिलो मिनटमै 4% लागेको सर्किट ब्रेक, 20 मिनटपछि फेरि 20 लागि बन्द गरियो। पुनः सुरु भएपछि 1 मिनटभित्रै 5%ले बढेर दोस्रो सर्किट लाग्यो। ब्रेकर मार्फत 40 मिनटको लागि फेरि रोकियो। 12 बजेपछि बजार खुल्दाखेरि सबैले टिएमएस बिगारे अनि बजार संयमित भयो भनेर भनिएको छ। चोरा खन्तीहरू बजार बढ्न देखिन्छन्। अघिल्लो दिन प्लेज खोलेर बेचेका लगानीकर्ता भोलिपल्ट बजार बढ्न थालेपछि गुवा गुवा रुनु स्वाभाविकै हो भन्दै लाग्यो अर्को खबरतर्फ। पहिरोमा एकै परिवारका 3 सहित 5 जना बेपत्ता भन्ने शीर्षकको समाचार पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। नाम्लो बोकेको थाप्लोमा सर्वोच्च प्रशासनको भारी भन्ने शीर्षकको यो हाम्रो अहिले मुख्य सचिवको, महिला मुख्य सचिवको कुरो र उहाँको अन्तर्वार्ता कान्तिपुरले भित्र पृष्ठमा लेखेको छ। मलाई किन गाह्रो भयो भने चस्मा नलाइकन हेरेर छु।
सुनुवाई प्रधानको परीक्षा संसदको भनिएको छ। यो अहिलेका विवादित निर्वाचन आयुक्त बनाउन लागि छ, उनलाई विषयमा परीक्षा चाहिँ संसदको छ भनेर भनियो। रासोपा महामन्त्रीको विवाद निर्वाचन आयोगमा पुग्यो भनिएको छ भने राइट सेयरिङलाई वैधानिकता दिनबाट पछि हट्यो गण्डकी सरकार भनिएको छ। त्यहाँ त यति बलियो छ सिन्डिकेटकी कुरा गरी साध्यै छैन। मन्त्री छनौटमा नेताको मनपरी प्रणालीको बदनामी भन्ने शीर्षकको यो गण्डकी प्रदेशको लफडा सम्पादकीयको रूपमा कान्तिपुरले लेखेको छ। अर्धनग्न मन्त्री नग्न राजनीति भन्ने शीर्षकको राजाराम गौतमको लेख छ, कुरा गरी साध्यै छैन, यो देश यस्तै छ। हेर्नुहोस्, बाघ संरक्षणको बाटो भन्ने विषयको आज बाघ दिवसको उपलक्ष्यमा नरेश सुवेदी र गोविन्द पोखरेलले लेख्नु भएको छ। कान्तिपुरको भित्री पृष्ठमा लेख भने बाघको सुरक्षा बाघबाट सुरक्षा भन्ने शीर्षक, बाघको सुरक्षा र बाघबाट सुरक्षा भन्ने शीर्षकमा शरद अधिकारीको लेख पनि छ। आज बाघ दिवस हो, त्यसैले यो कुरा लेखिएको होला। भन्दै भन्दै हामी अर्थ वाणिज्यतिर लाग्छौँ। एक वर्षमा 16 अर्ब 93 करोडको बिजुली निर्यात, झन्डै 16 अर्बको हाराहारीमा आयात पनि भनिएको छ। एक व्यक्तिले दुई लघुवित्तबाट ऋण लिन पाउने भनेर हिजो राष्ट्र ब्याङ्कको निर्देशिका आएपछिको समाचार पनि कान्तिपुरले लेखेको छ। हात्तीले दुःख दिएपछि बेसार खेती गरियो भनेर पनि भनिएको छ र बेसार बनाएर प्याकिङ गरेर बजारमा बेच्न लाने प्याकेटहरू सहितको यो समाचार पनि कान्तिपुरले लेखेको छ। त्रिशुलीमा हराएका बस खोज्न आएको भारतीय टोली खादामाला लाएर बिदाई र फिर्ता भए भनेर कान्तिपुरले लेखेको छ। निलम्बित मुख्य सचिव अर्यालसँग 50,000 धरौटी। हे हरि हरि। एसीमा 91 ल्याउनेलाई 19 अङ्क भनेर 1 र 9 अघि पछि भएछ। यो काठमाडौँकै खबर। राष्ट्रिय परीक्षा केन्द्र बोर्डले एसी नतिजामा लापरवाही गर्दा विद्यार्थीको प्राप्ताङ्क नै फरक परेको देखिएको छ। पुनः गणनाका लागि आवेदन दिएका 5% भन्दा बढी विद्यार्थीको नतिजा फरक परेको हो। कुनै विषयमा 91 नम्बर ल्याएको विद्यार्थीलाई नम्बर चढाउने बेला 19 मात्रै चढाइएको थियो। ल, प्रकाश सरको उमेर जस्तै भएछ, म त 26 हो नि भन्नुहुन्छ, गाह्रो छ। सुस्मिता र डुबाना आफ्नै प्रदर्शन सुधार्न असफल भनेर भनिएको छ। यो ओलम्पिकको कुरो हो भने वेस्ट इन्डिजमाथि इङ्ल्यान्डको व्हाइट वास भन्ने यो टेस्टको कुरो जस्तो छ। यसो हेर्दा ड्रेस हेर्दाखेरि मानसिक युद्ध जितेकी बायसको भव्य स्वागत भनिएको छ। यो खेलकुद पृष्ठका समाचारहरू हुन्। भन्दै भन्दै म बीच पार्टीतिर लाग्छु। आज जम्मा 13 मिनट बाँकी छ। 113 अङ्कले बजार बढ्दा 21वटा ब्याङ्कको सेयरमा सकारात्मक सर्किट, ब्याङ्कै 19वटा छन्, 21वटा कसरी भयो? यो शीर्षक के लेख्या हो मैले बुझ्न सकिनँ। हेर्नुहोस्, 21वटा ब्याङ्कमा सकारात्मक सर्किट भनेको छ। NIMB circuit, SBI circuit, Sanima circuit, NMB circuit, Prabhu circuit, GBIME circuit, CGBL circuit, PCBL circuit, ADBL circuit, NBL circuit. यस्तो भन्ने दिन र समाचार पढ्ने दिन आउँदो रहेछ। ए हरि, ब्याङ्कको सेयर किन्ने मान्छे त पागल हो भन्थे। यसरी भगादी जम्मै ब्याङ्कले सर्किट हान्दाखेरि क्या कहाँ गएर मुख छोपेर रुवा होलान् तिनीहरू भन्दै भन्दै अर्को समाचारतिर लागौँ। ब्याङ्कको नाफा बढाउने मौद्रिक नीतिका चार व्यवस्था भनेर भनिएको छ। यो चार व्यवस्था लिस्टमा रहेनछ, यो बीच पार्टीको समाचार हो। भन्दै भन्दै म क्लिकमान्डुतिर लाग्छु। क्लिकमान्डु के भनेको छ भन्दा लघुवित्तको लाभांशमा राष्ट्र ब्याङ्कको लगाम, एक लघुवित्त एक ग्राहक नीतिबाट ब्याक भनेर अब दुईवटासम्म पाउने भन्ने कुरा आयो। राष्ट्र ब्याङ्क ब्याक हट्यो भनेर। मौद्रिक नीतिमा एम अधिकारीको झल्को, देउवा प्रचण्ड सरकारमा हुँदा कडाई, ओलीका पालामा खोकुलो भनेर रोबिन पौडेल लेख्नु भएको छ। समय परिस्थिति त्यस्तै होला नि, त्यही भएर त गरे होलान् भनेर भन्नुपर्छ। कसलाई के भएछ फेरि यहाँ हार्दिक श्रद्धाञ्जली लेख्न थालेछन् मेसेन्जरमा। यसपछि अर्को खबरतिर लागौँ, कता हो भने क्लिकमान्डुकै खबर छ। एक वर्षमा 1 अर्बभन्दा बढी पेट्रोलियम पदार्थ बेच्ने 12 पम्प, वर्षमा 1 अर्बभन्दा बढी पेट्रोलियम पदार्थ बेच्ने 12वटा पम्प रहेछन्। सेनाले बेच्यो 1 अर्ब 66 करोडको तेल भनेर सबैभन्दा धेरै सेनाले बेचेको कुराहरू यसमा उल्लेख गरिएको छ। साझा सेवा सहकारी, भैरवी इन्टरप्राइजेस गर्दै गर्दै भगादी सेनाका पेट्रोल पम्पहरूको कुरो पनि आएको रहेछ। धेरै लामो हुन्छ यो क्लिकमान्डुको समाचार, पढ्न दिक्क लाग्छ। राष्ट्र ब्याङ्कको अनुसन्धान विभागमा डाक्टर गुणाकर भट्ट आउनुभएको रहेछ, यो कुरो पनि पढियो। नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागमा डाक्टर गुणाकर भट्ट सरुवा भएका छन्। कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ राष्ट्रिय योजना आयोगको सदस्य नियुक्त भएपछि रिक्त स्थानमा अर्का कार्यकारी निर्देशक पुगेका हुन्। लु, प्रकाश कुमार श्रेष्ठ अनुसन्धानबाट योजना आयोग गएपछि भट्ट चाहिँ अनुसन्धान विभागमा जानुभयो भन्ने कुरा आयो। शेयर बजारमा उछाल आउँदा 35 लघुवित्तको शेयर मूल्य घट्यो भनेर भनिएको छ। यो आइतबार 16:21 बजेको समाचार हो। शेयर बजार 113.42 अङ्कले उछाल आएको छ। ब्याङ्कमा लगानीकर्ताको आकर्षण उच्च देखिएको छ। ब्याङ्किङ समूहको उपसूचक करिब 10%ले बढेको छ, तर धेरैजसो ब्याङ्कको स्वामित्व रहेका माइक्रो फाइनेन्सको सेयरको मूल्य भने घटेको छ। आइतबारको कारोबारमा सबै समूहको उपसूचक बढेको छ, तर माइक्रो फाइनेन्सको भने घटेको छ। यो दिन माइक्रो फाइनेन्स समूहको उपसूचक 10.06 अङ्कले घटेको हो भनेर भनिएको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। शेयर बजारले पार गर्यो शतकको वृद्धि, ब्याङ्कमा झुमिए लगानीकर्ता। फेरि पढौँ, शेयर बजारले पार गर्यो शतकको वृद्धि, ब्याङ्कमा झुमिए लगानीकर्ता भनेर सुनौ सुनौ लाग्ने समाचारको शीर्षकसँगै क्लिकमान्डुले लेखेको यो समाचार थियो। म बिमा पोस्टतिर लाग्छु। नेपाल लाइफको लिडरसिप एक्सलेन्स अवार्ड भव्यताका साथ सम्पन्न, देशभरका उत्कृष्ट अभिकर्ता सम्मानित भनेर नेपाल लाइफले अभिकर्तालाई सम्मानित गरेको खबर यो बिमा पोस्टले लेखेको छ। त्यसपछि म लाग्छु मेरो लगानीतर्फ। मेरो लगानी भन्छ संस्थागत लगानीकर्ताको लागि 20 करोड क्याप हट्दा हाई क्याप कम्पनीमा लगानीकर्ताको आकर्षण। वाणिज्य ब्याङ्कसँगै निफ्रा, एचआइडिसिएल र अप्परको सेयर धेरै कारोबार भनिएको छ। कसले हो हाई क्याप कम्पनी 100 अङ्कले घट्छ भन्थे, यता त सर्किटका सर्किट छ। कहिलेकाहीँ पनौती पनि काभ्रे बनेपा हुन्छ, धुलीखेल हुन्छ भन्थे, साँच्चीकै रहेछ कि भन्दै भन्दै म अर्को समाचारतिर लाग्छु। हेर्नुहोस्, ब्याङ्किङ समूहमै सर्किट लाग्ने गरी के थियो मौद्रिक नीतिमा भनेर विश्लेषण गरिएको रहेछ। विश्लेषणकर्ताको अनुहार मात्रै देखियो, नाम चाहिँ चिनिएन। यो मेरो लगानीको अन्तर्वार्ता सहितको खबर हो। असार 17 यता लगानीकर्ताको सम्पत्ति 10 खर्ब बढ्यो, बजार पुँजीकरण जिडिपीको 80% नजिक भन्ने खबर पनि मेरो लगानीले लेखेको छ। यसपछि म अर्को समाचारतिर लाग्छु। प्रधानमन्त्री ओलीको IT विज्ञमा असगर अली नियुक्त। अब यहाँभन्दा के चाहियो? हरि गए गए गए। अब IT त्यता IT प्रमुखै यस्ता असगर अली भएपछि सकिएको, के भन्नु, धेरै भन्नु परेन। गण्डकीमा यातायात व्यवसायले गरेको आन्दोलन फिर्ता, राइड सेयरिङबारे अध्ययनका लागि समिति गठन भनेर गण्डकी प्रदेशको यो राइडरहरूलाई गाह्रो पार्ने भए भन्ने कुरो समाचार बिजमाण्डुमै छ। शेयर बजारमा शतक, मौद्रिक नीतिले उत्साह जगाएपछि नेप्से 29 महिना अघिकै बिन्दुमा, अब कुनै बेला 36 महिना अघिकै बिन्दुमा भनेर हामी सुन्न पाइन्छ। बाँध्नु पर्दछ, देख्न पाइन्छ, कुर्नु पर्दो रहेछ, कमाउन पाइन्छ भन्ने कुरा पनि थियो। अब सिप्रदीले गत वर्ष बेच्यो करिब 1800 वटा टियागो इभी, नेक्सनको बिक्रीमा ब्रेक भनेर यो टाटाको इभीको कुरा रहेछ। गत वर्ष बेच्यो 1800 वटा टियागो इभी भनिएको छ। नेक्सनको बिक्रीमा चाहिँ ब्रेक लाग्यो भनिएको छ यो बिजमाण्डुकै खबरमा। यसपछि हामी इन्सुरेन्स खबरतिर लाग्छौँ। लघुवित्तप्रति थप कठोर बन्यो राष्ट्र ब्याङ्क, सिपिएफको बढायो सीमा भनिएको छ। सिपिएफ भनेको के हो हजुरहरूले बुझ्नुहोला, नभए मैले त एकछिनपछि सोधौँला। विज्ञ सरहरूसँग 4 वर्षमा 10 मन्त्रीले झेलेका सापकोटाको उपलब्धि, नगर विकास पुनर्संरचना रणनीति स्वीकृत भनिएको छ। यो क्लिकमाण्डुको खबरको शीर्षक हो। ब्याङ्कको विदेशी ऋणको जोखिम राष्ट्र ब्याङ्कले बोक्ने, स्वाप कारोबार नियमावली जारी भन्ने कुरा छ। यो स्वाप कारोबार के रहेछ थप विज्ञ सरसँग सोधौँला। म्यादी बिमामा कमिसनको खेल, नियामक बेखबर, बिमा कम्पनी म्यान पावर र वालेटको रजाई। यस्तै छ। हेर्नुहोस्, यो खबर क्लिकमान क्यापिटल नेपालको हो, मैले शीर्षक पढेँ। अब लगानी न्युजतिर लाग्छु। भारतमा 51% विद्युतीय कार धनी असन्तुष्ट भनिएको छ। भारतमा चाहिँ 51% विद्युतीय कार धनी असन्तुष्ट रहेछन्। के छ, बिजुली नभएर हो कि समस्या भएर हो? यो लगानी न्युजको खबर हो, मैले सरसर्ती पढेँ। आइएमई रेमिटेन्सले जिएमई रेमिटेन्सलाई गाभ्ने, साउन 30 गतेदेखि एकीकृत कारोबार खाए खाए ढकालले खर्लपै खाए, बागलुङको छोरोले सर्लपै पार्यो। ल, जिएमईलाई पनि आइएमईले तान्ने भयो। यो समाचार पनि हामीले पढ्यौँ। भन्दै भन्दै हामी लाग्छौँ राष्ट्र ब्याङ्कको डेटातर्फ। अब राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लागौँ। 24 र 25 तारिकको डेटा छ। हामी 23 तारिकसम्म हिजो पढेका थियौँ। 24 तारिकमा 6438 बिलियन टोटल डिपोजिट थियो भने 25 तारिकमा 6435। डिपोजिटहरू अलिकति घट्दै गएको छ, लोन लगानी बढे जस्तो देखिन्छ। हेर्दाखेरि म 25 तारिकको डेटा पढ्छु। 6435 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5704 छ। अदर बेफाइ टोटल डिपोजिट 731 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5140मा छ। अदर कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेर्दा 4547। अदर बेफाइ टोटल ल्यान्डिङ हेऱ्यो भने 593। सिडी रेसियो 78.42, अन्तर्ब्याङ्क ब्याजदर 3। यो थियो 25 तारिकको डेटा। आज 29 तारिक हो। भन्दै भन्दै हामी सिधै लाग्छौँ आजको प्रेरक प्रसङ्ग ज्योतिषी र व्यापारी भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। आजको प्रसङ्ग छ ज्योतिषी र व्यापारी। एकपटक सहरमा एक प्रसिद्ध ज्योतिषीको आगमन भयो। उनी देशकै नाम चलेका विद्वान ज्योतिषी थिए। उनको जिब्रोमा सरस्वती विराजमान भएको विश्वास गरिन्थ्यो। उनले जीवनमा जे जति भविष्यवाणी गरेका थिए ती सबै सत्य साबित भएको थियो भन्ने चर्चा सुनिन्थ्यो। सहरमा उनको आगमन भएपछि उनलाई बस्नका लागि एक सरकारी आवास उपलब्ध गराइएको थियो। उनलाई आफ्ना हात चिना र टिपन देखाउन, आफ्नो भविष्य जान्न चाहनेको भिड बाक्लै लाग्दै थियो। उनी पालै पालो उपस्थित मानिसको भविष्य बताउँदै थिए। उनको चर्चा सुनेर बजारका एक धनाढ्य व्यापारी पनि आफ्नो भविष्य जान्न उनी कहाँ पुगे। आफ्नो पालो आएपछि उनले राम्रै भेटी अर्पण गरेर आफ्नो जिज्ञासा ज्योतिषी सामु राखे। ज्योतिषी महाराज, मेरो मृत्यु कहिले, कहाँ र कस्तो परिस्थितिमा होला, कृपया प्रश्न बताइदिनुहोस्। ज्योतिषीले गम्भीर हुँदै व्यापारीका हस्तरेखा हेरे, उनको अनुहार र निधार पनि राम्ररी हेरे, स्लेटमाथि केही अङ्क लेखे र जोड घटाउ पनि मिलाए। त्यसपछि निकै गम्भीर स्वरमा उनले भने, महाशय, तपाईँका हस्तरेखाले तपाईँको भविष्यबारे धेरै कुरा बताएका छन्। यथार्थमा तपाईँका आयुको पिताको आयु जति हुनेछ तपाईँको पनि त्यति नै हुनेछ। जुन परिस्थितिमा जे जसरी तपाईँका पिताको मृत्यु हुनेछ, तपाईँको पनि सोही स्थानमा त्यसरी नै मृत्यु हुनेछ। ज्योतिषीको भविष्यवाणी सुनेर पछि व्यापारी गम्भीर हुँदै उठे। उनी त्यहाँबाट बिस्तारै बाहिर निस्किए। एक घण्टापछि तिनै व्यापारी वृद्धाश्रमबाट आफ्ना पितालाई साथमा लिएर घर फर्किए भनेर। ओहो, ज्योतिषीको भविष्यवाणी सुनेपछि व्यापारी गम्भीर हुँदै उठे। उनी त्यहाँबाट बिस्तारै बाहिर निस्किए। एक घण्टापछि तिनै व्यापारी वृद्धाश्रमबाट आफ्ना पितालाई साथमा लिएर घर फर्किए। ल हेर्नुहोस्, धन कमाएर के गर्ने, आफ्नो बाबुआमालाई लगेर वृद्धाश्रममा राख्ने हो भने जिन्दगी के हुन्छ? ओहो, गजब प्रेरणा दिने आजको प्रेरक प्रसङ्ग रहेछ ज्योतिषी र व्यापारी भन्ने शीर्षकको। ल, मन छुने रहेछ, मैले चाहिँ बुझेँ, तपाईँहरूले कसरी बुझ्नुभयो? भन्दै भन्दै म लाग्छु, मेसेजहरू त ट्याक्कै केही आइपुगेका छैन, उही थम्चेका मेसेज मात्रै बजेका छन्। यसपछि म लाग्छु सिधै अर्जुन पराजुलीको कवितातर्फ। हामीसँग अझै पनि 5 मिनट बाँकी छ। विप्लवजी, कुनै समाचारहरू छन् भने कृपया लिस्ट गर्दै गर्नुहोला। त्योभन्दा अगाडि म आजको अर्जुन पराजुलीको कविता हेर्छु। 24 मिनट अगाडिको तातो छ, त्योभन्दा अगाडिको हिजोको पनि छ। हिजो दिउँसोको पढौँ। बेचन झा पक्राउ जो गयो, बेचन झा पक्रिन जो गयो उसको आज सरुवा भयो। सरकारले चाल्ने अर्को कदम जुन छ, अब पक्रिन आदेश दिनेलाई थुन्छ। दुःखको दिन गयो अब, 2/3 स्वर्णयुग सुरु भयो अब। स्वर्णयुग सुरु नभई शरणार्थी उद्योग नाफामा कसरी चल्छ? गिरिबन्धु चियाको बोटमा सुनका पत्ती कसरी फल्छ? अब खान नपाएर भोकै मर्दैन कोही, साउदी कतार मलेसिया जानु पर्दैन कोही। हिजोको एक घर एक रोजगारी जुन छ त्यो पर्दैन, त्यो पर्दैन अब। रोजी छोडी छाडी रोजगारी हुन्छ। काम नगरी खान मन लागे शरणार्थी शिविरमा भर्ती भए भइगयो। काम नगरी खान मन लागे गिरिबन्धु चिया बगानमा सुनका पत्ती टिप्न गए भइगयो भन्नुभएको छ। त्यसपछि हिजो बेलुकातिर छ, हुन्छ म लेख्न छोड्छु। कसैले धम्की दिए जस्तो छ उहाँलाई। हुन्छ म लेख्न छोड्छु, तिमीले तिम्रा गुरुबालाई भ्रष्टाचार गर्न छोड भनिदिनु भन्नुभएको छ। सायद केही भएर होला उहाँले लेख्नुभएको, त्यत्तिकै त पक्कै लेख्नु भएन। अब आजको तातो पढौँ। छोरो सकेसम्म डाक्टर होस्, छोरो सकेसम्म डाक्टर होस्, पैसा बिना बिरामी छुँदै नछोस्, डाक्टर नभए इन्जिनियरिङ गरोस्, गिटी बालुवा सिमेन्ट र अलकत्र चोरोस्, त्यो पनि नभए सरकारी कर्मचारीमा झरोस्, घुस खेती गरोस्, थैलो भरोस्, त्यो पनि नभए झोले शिक्षक झोले प्राध्यापक बनोस्, दुईमा दुई जोड्दा 5 हुन्छ भनोस्, त्यो पनि नभए छोरो बगली मार्न जाओस्, त्यो पनि नभए छोरो बगली मार्न जाओस्, बगली मारेको पैसा आधा आफूले खाओस्, आधा पुलिसलाई बन्डा लाओस्, त्यो पनि नभए छोरो, त्यो पनि नभए छोरो गुन्डा बलात्कारी ज्यानमारा बनेर आओस्, सके छोराले मन्त्री खान्छ, सके छोराले मन्त्री खान्छ, नसके तपाईँका बाको के जान्छ। ल कुरो सही हो है। छोरो सकेसम्म डाक्टर होस्, नभए चाहिँ छोरो मन्त्री होस्, नभए नसके तपाईँका बाको के जान्छ भनेर अन्तिममा टुङ्गाउनु भएको छ। ल कमसेकम एकजना साथीले वाह वाह भन्नुभयो, मैले कति न्याय गर्न सकेँ थाहा छैन, तर पनि सुनिदिनु भयो, मैले पढेँ। हाम्रो अर्जुन पराजुलीको कविता निकै मर्मस्पर्शी हुन्छन्। ल यो सँगै आजको लागि मसँग समाचार सकियो। 7:58 गयो। च्याटतिर यसो आँखा डुलाउँछु म। ल आयो 6000 कटेसी रमाउला, 40 कटेसी रमाउला हामी सुन्दै थियौँ, प्याट्ट आइपुग्यो। बेला बेला उहाँले टिप्स दिनुहुन्छ हामीलाई बिहान बिहान। 6000 कटेसी रमाउला भन्ने शीर्षक छ। सुन साइली सुन साइली बुम बुम भयो बजार, पोर्टफोलियो बढ्यो 1000, 3 वर्षमा ब्याङ्क पनि बढ्यो, सरर सरर सुन साइली सुन साइली हाम्रै मन भयो खुसीले हरर, घर खेत पनि किनौला ऋण पनि तिरौला, गाडी चढी रमाउला सरर, 6000 कटेसी रमाउला सरर भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। च्याटतिर लाग्छु म। अब च्याटतिर चाहिँ लाग्दा माइक्रो फाइनेन्समा 80% ऋण 1 लाख मुनि प्रभाव भएको देखिन्छ। 1 लाखसम्म ऋण लिने व्यक्ति सरकारी कारबाहीमा नपर्ने, कालो सूचीमा नपर्ने, निर्विवाद हिन्डुल गर्ने पाउने के अब लघुवित्तलाई नेपाल राष्ट्र ब्याङ्कले खारेजीकै चरणमा लान खोजेको हो भनेर स्वामीजीले लेख्नु भएको छ। हेर्नुहोस्, चारैतिर सबैतिर हौसिएका बेला सतर्क भन्ने मान्छे पनि भेटिएनन् भन्ने कुरा छ। फोटो हालेका हालै छन्, देखिएको छ। आवाज राम्रै आएको छ भन्नुभएको छ, धन्यवाद हजुर सबैलाई। एउटा मात्र मोबाइल किनिहालौँ त भन्ने कुरा आयो। पिएफएलको के गर्दा ठिक हुन्छ मलाई थाहा छैन हजुर, जसले पिएफएलको काम गरेछ उहाँलाई सोध्नुहोस्, मलाई यस्ता कुरा नसोध्नुहोस्। म यसै विवादित भइसकेको छु। हेर्नुहोस्, यो फाइनेन्स भनेपछि सबैभन्दा गाली खाने मै छु। हेर्नुहोस्, बडो गाह्रो छ। अब त करेक्सन शब्द सुन्दा पनि आनन्द आउँछ होला है भन्न थालेछन् मान्छेले, बेचेर बस्यो भने गाह्रो छ। गुड मर्निङ भन्ने सर पनि आउनुभएको छ। ओहो, यहाँलाई पनि धेरै धेरै गुड मर्निङ र स्वागत छ सर। लघुवित्तको सेवा शुल्कमा कटौती, सिएसआरमा छुट्याउनु पर्ने रकममा वृद्धि गर्दै जानुपर्ने र कर्जा पुनर्तालिकरण गर्न सुविधा दिँदा ब्याज आम्दानी र एनपिएल र नाफा घट्ने देखियो। लाभांश वितरण सम्बन्धी पुरानो व्यवस्थामा भने कुनै परिवर्तन गरेको छैन भनेर हिजोको राष्ट्र ब्याङ्कको सर्कुलरको लागि सरले लेख्नु भएको छ। प्रसारण लाइनको अभाव र थोरै बेच्न मात्रै पाउँछ न्यादीले भन्ने कुरा रहेछ, त्यही भएर सायद त्यो 66 रुपियाँमा आइपुग्यो। अब कर्म र प्रतिफल भन्नुहुन्छ, लोकदोहोरी कस्ता बन्दैछन् आजभोलि, एक के हुन्छ होला बिहेको राति। राम राम राम, यस्तो पढ्नुहुन्न बिहान बिहान समाचार साँच्चीकै लोकगीत आएको हो। समाचार टाइममा अरू रुम नखोल्ने एला दरबार र तरबारको सहमति, बाँकी कुरा उतै सुन्न आउनु होला भन्नुभएको छ। खोइ सहमति कसले गरेछ मैले त मेसो पाइनँ। समाचार सुन्न आउनु होला भनेर अघि च्याटमा लेखेको भएर साथीहरूले भन्नुभयो होला। कन्ज्युमर प्रोटेक्सन फन्ड भन्नुभएको छ, सिपिएफ भनेको। ल धन्यवाद छ यहाँलाई पनि, कान्तिपुरको समाचार लेख्नुभयो, यो प्रदेशसँग सम्बन्धित समाचार रहेछ, के हो मैले ठ्याक्कै पढिनँ। मेरो गाउँको भाइ भर्खरै बिहे गरेको थियो भन्ने कुरा आयो। वा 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 भन्ने सँगै एनएफएस 1400मा किन्छन् अनि बोनस दिने माइक्रो खुलेर विरोध गर्छन् डाम्नाहरू भन्ने कुरा रहेछ। 3 वर्षसम्म घटेको सेयरको बढाइ भएको छ, 800-900 का ब्याङ्क 200को आसपासमा बल्ल छन् भन्ने कुरा छ। यो के भन्नु कुरा गरी साध्यै छैन सर। यो कारोबार रकमको गणना र खरिद बिक्री दुवै समावेश हुने हो कि होइन, के हो सर भन्नुभएको छ। एक ओह्रो हुन्छ, दोहोरो हुँदैन। हेर्नुहोस्, किन्नेले किनेको गर्ने हो, बेच्नेले बेचेको गर्ने, तर टोटलमा एउटै तान्छन् हो भन्ने कुरा हामीलाई लागिरहेछ। अरबपति भइसकेको मेरो भर्खर 30-40% बढ्या छ भन्दा भन्दै छटपटिएर यताउता कुदिरहन्छन्, त्यो नै अर्को। बिहान बिहान म्याथ फोन नगर साथी हो। काम बाज केही छैन, के जातिलाई कनाई भने जस्तै भएको छ। सजीव प्राणी स्वार्थी हुन्छ, त्यसैले बुल मार्केटलाई हेटेड बुल पनि भनिन्छ भनिएको छ। लघुवित्तलाई राहत, ब्याज आम्दानी बढ्ने देखियो भन्ने कुरा अघि कपी पेस्ट भएछ भन्दै भन्दै ल विप्लवजी केही समाचार छन् भने 8:01 गयो। ल अगाडि बढाउनु नभए म रुम बन्द गर्छु।